हेलो साथीहरु, नमस्ते। तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल नेपाल युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु भानु गैरी, आज पनि नयाँ भिडियो लिएर टेक्निकल सम्बन्धी। आजको भिडियोको टपिक्स रहेको छ फेसबुक डिएक्टिभ कसरी गर्ने। तपाईसँग दुई वा दुई भन्दा बढी एकाउन्ट छ भने पनि डिएक्टिभ गर्न सक्नुहुनेछ र केही समयको लागि पनि डिएक्टिभ गर्न सक्नुहुनेछ र तपाईको आइडी ह्याक भएको छ भने पनि डिएक्टिभ गर्न सक्नुहुनेछ। र तपाईहरुलाई यो डिएक्टिभ गर्ने तरिका थाहा छैन भने भिडियो हेर्नुहोला र थाहा छ भने पनि फेरि हेर्नुहोला र अझै धेरै जान्ने तपाईलाई मौका मिल्नेछ। ल आउनुहोस् भिडियो सुरु गरौँ। तपाईको समय वेस्ट नगरिकन सर्वप्रथम म फेसबुक एप्लिकेसन ओपन गर्छु। फेसबुक एप्लिकेसन ओपन गरिसकेपछि यहाँ थ्री डट देख्न सक्नुहुनेछ। यहाँ गइसकेपछि तपाईले सेटिङ भन्नेमा सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङमा जानुहोस्। फेरि पनि अर्को सेटिङ थियो, पर्सनल इन्फर्मेसनमा क्लिक गर्नुहोस्।
म्यानेज एकाउन्ट भनेको छ, यहाँ क्लिक गर्नुहोस् अन्तिममा। र अन्तिममा क्लिक गरिसकेपछि एकाउन्टमा गइसकेपछि डिएक्टिभ भन्ने साइडमा देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। साथीहरू यहाँ क्लिक गरिसकेपछि आफ्नो पासवर्ड हान्न माग्छ, मैले आफ्नो पासवर्ड हान्छु। सर्वप्रथम यहाँ मैले आफ्नो पासवर्ड हानिसकेको छु। साथीहरू पासवर्ड हानिसकेपछि तपाईँले यहाँ धेरै अप्सन देख्न सक्नुहुनेछ। सर्वप्रथम this is temporary I will back भनेर देखाएको छ माथिपट्टि। तपाईँले सधैँको लागि फेसबुक बन्द गर्ने हो भने यो क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लगआउट गर्ने अप्सन माग्छ। त्यसपछि अहिले म गर्न चाहिनँ। 7 दिन तक, 7 दिनभित्र गर्ने हो कि एक दिनभित्र गर्ने हो, यहाँ अप्सन देखाएको छ। र साथीहरू तपाईँको एकाउन्ट अहिले मैले यसलाई हटाइदिन्छु। यहाँ धेरै अप्सन चुज गर्न भन्ने छ तपाईँहरूलाई। I don't feel safe on Facebook भनेको छ। I have a privacy contents, I don't found Facebook useful, I have another Facebook account भनेछ। तपाईँसँग अर्को एकाउन्ट छ भने तपाईँले I have another account गरेर डिएक्टिभ गर्न सक्नुहुनेछ। यहाँ आफ्नो जानकारी दिन पनि सक्नुहुनेछ जे लेखेर। त्यसपछि यति गरिसकेपछि यहाँ डिएक्टिभ भन्ने चिन्हमा क्लिक गर्न सक्नुहुन्छ र सदाको लागि बन्द पनि गर्न सक्नुहुनेछ। टेम्पररी डिएक्टिभ भन्ने छ अप्सन। यसरी तपाईँले आफ्नो एकाउन्टलाई डिएक्टिभ गर्न सक्नुहुनेछ र तपाईँको एकाउन्ट ह्याक भएको छ भने my account hack भनेर गर्न सक्नुहुनेछ। यहाँ तल देख्न सक्नुहुनेछ, यहाँ देखाएको छ धेरै अप्सन। साथीहरू तपाईँलाई जुन अप्सन ठिक लाग्छ पढेर राम्रोसँग ध्यान दिएर गर्नुहोला। यति गरिसकेपछि तपाईँको एकाउन्ट डिएक्टिभ हुन्छ। अहिले मैले तपाईँलाई जानकारी दिनको लागि मात्रै थियो र अहिले मैले यसलाई क्यान्सल गर्छु। साथीहरू अन्य भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोस्, म अवश्य नै रिप्लाई दिनेछु। अहिलेको लागि भिडियो यति नै।